आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली।
खान्छु म त बदाम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा पिलेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
ए बाबा, अहिलेसम्म टुक्ने हरेक गाडी सञ्चारकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद। टुक्ने यत्रो बेर बसिदिनु भयो, 2 घन्टा बसिदिनु भयो, माटुक्ने भयो भनेर नरिसाउनु होला है, मेरो ठेकै यस्तै छ।
Singing star, singing star, गाउँ मन खोलेर, गाउँ मन खोलेर, यो हो खोजी खोजी सुरको नवना बोकिया, ना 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 ना, यो हो खोजी खोजी सुरको साधना पनि यहाँ। Thank you so much. Junior singing स्टारमा जजको भूमिका निर्वाह गर्नको लागि मलाई योग्य सम्झिनुहुने आर्य इन्टरटेनमेन्टको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद नमन व्यक्त गर्न चाहन्छु। खान्छु म त बदाम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा पिलेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त। बदाम र काजु मेरो पछि नलाग ए दाजु चम्चा पिलेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त। Thank you, thank you so much.
आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, हे प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ। यस कार्यक्रमका प्रेसिडेन्ट म ढिलो भएको कारणले गर्दा प्रेसिडेन्ट को रहनु भएको छ भनेर I cannot figure out it, but whoever is the president of this program. अनि त्यस्तै मेरो को जज पार्टनरहरू, त्यस्तै मञ्चमा आसीन प्रिन्ट तथा इलेक्ट्रोनिक मिडियाका समस्त आदरणीय जर्नालिस्टहरू, अनरेबल जर्नालिस्टहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यस कार्यक्रमको सहयोगको लागि, सपोर्टको लागि र समर्थनको लागि उपस्थित हुनुहुन्छ।
मेरो एक दुईवटा गीतहरू यहाँ हामी वास्तवमा यो प्रोग्राममा जजमा जति छौँ हामी प्रायः हामी तिनैजना सिङ्गर छौँ। सिङ्गर भनेपछि तपाईँहरूको अपेक्षा पनि हुन्छ एउटा गीत पनि सुनौँ भन्ने खालको। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। मेरो गीत त्यस्तै अर्को छ, सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, जितिन्छ हरेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा, घरमा ढाँटिन्छ उमेरैमा माया। निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, पहिले उसले मलाई ताने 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 ताने, ताने ताने अरे ताने ताने, पहिले उसले मलाई ताने, नजरको बाण हाने, अहिले अर्कैलाई छाने, अहिले अर्कैलाई छाने, मुटुमा छुरा हाने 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 हाने।
हाम्रो चाहिँ के हो भने उद्देश्य अघि नै हजुरले भनिहाल्नुभयो, संवेदनशील कुरा हो। 16 वर्षभन्दा मुनिका बच्चाहरू बाहिर दूर दराज गाउँमा बस्नुहुन्छ, यहाँ काठमाडौँमा ल्याएर अलपत्र पो पर्ने हो कि अथवा यसलाई मिसयुज पनि गर्ने हो कि भन्ने कुरामा हामी एकदमै संवेदनशील छौँ। यो कुरालाई हाम्रो जीवन सरले एकदमै सही तरिकाले उठाउनु भयो, म एकदमै आभारी प्रकट गर्न चाहन्छु। एक त हामी कुनै पनि प्रतिनिधि नभइकन बाहिर जिल्लाबाट सिधै आऊ भनेर हामी लिएर आउँदैनौँ। उहाँहरूलाई गायकी उहाँहरूको जजले होइन, यो गायक चाहिँ साँच्चीकै नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा किसिमको अगाडि बढ्न सक्ने बाटो देख्नुभयो भने जजले पहिला सुरुमा हाम्रो जजहरूले उहाँहरूलाई छानिसकेको अवस्थामा उहाँको प्रतिनिधि गार्जेनहरूसँग हामी कुरा गरेर त्यसपछि उहाँको गाउँमा चाहिँ के हुन्छ भने गार्जेनहरूले समय दिन नसक्ने भएपछि ओडाको प्रतिनिधि होला अथवा नगरपालिकासँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, त्यो मान्छेलाई सुरक्षित साथ ल्याएर हामी हाम्रो कार्यक्रममा प्रस्तुति गराएर साँच्चीकै योग्य साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न योग्य छ भने जजले चाहिँ त्यो विषयलाई जान्नुभयो र उहाँले छान्नुभयो भने उसको सुरक्षाको ग्यारेन्टी जुनियर सिङ्गिङ स्टार नयाँ आवाजको खोजीको जिम्मा लिन्छ र आगामी कुनै पनि त्यस्ता खालका त्यो अप्ठ्यारा परिस्थितिहरू, त्यो भाइरल बनाउनको लागि गरिने क्रियाकलापहरू हाम्रो जुनियर सिङ्गिङ स्टारबाट हुँदैन। म यही स्टेजबाट तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। हामीले चाहेको त्यो बच्चा गायन क्षेत्रमा अगाडि बढ्न चाहन्छ भने हामी समर्थन गरेर उसलाई गायक बनाउने उद्देश्य हाम्रो हामी कुनै पनि हालतमा बनाएर नै छोड्छौँ। धन्यवाद।
सर, यो तपाईँहरूले जस्तो जुनियर सिङ्गिङ स्टार हुन सफलले चाहिँ 5 लाख 2,50,000 भन्नुभएको छ, 1 लाख होइन। अब यसमा के हो, विथ कर हो कि विदाउट कर हो, यो अलि अस्पष्ट भयो। यहाँ धेरै जस्तो यो कार्यक्रमहरू धेरै हुन्छन्, अब करकट्टी गरेर नै प्राइज दिने गरेको छ, मान्छेलाई यो थाहा हुँदैन नि। यो तपाईँहरूले राखिदिनु भएको भए अलिक सजिलो हुन्छ, बताइदिनुहोस् त के हो यो।
ल, प्रश्नको लागि धन्यवाद हाम्रो टिएन धमला सर। यो हाम्रो कर जति पनि सरकारलाई कर तिर्नुपर्ने जुन कुराहरू छ यो त कार्यक्रमले अवश्य नै तिर्नुपर्छ। यो चाहिँ विशुद्ध विनरले पाउने यो जुन पहिलो, दोस्रो र तेस्रो भएका भाइ बहिनीहरूले पाउने उपहार हो। यो उपहार मार्फत हामीले गाउनको लागि अथवा म्युजिक भिडियोहरू बनाउनको लागि सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामीले यो उपहार उपलब्ध गराउँछौँ सर। यसमा चाहिँ कर कुनै पनि यसमा ट्याक्स चाहिँ हामी आफै छुट्टै तिर्ने वातावरण गर्छौँ। यो चाहिँ उहाँहरूले पाउने सुविधा हो सर।
भनेको यो सफल हुनेले 5 लाख भन्ने ठाउँमा 5 लाख पायो होइन, यसमा करकट्टी तिर्नु परेन उसले।
5 लाखको प्रोजेक्ट पायो हजुर, परेन सर।
अनि यसको स्रोत चाहिँ के हो?
यसको स्रोत भनेको हाम्रो स्पोन्सरसिप हुन्छ। हामी यत्रो कार्यक्रम गर्दैछौँ, यत्रो कार्यक्रम गरेपछि त हामीले पनि हाम्रो तर्फबाट कार्यक्रमलाई सफल बनाउनलाई के लगानी गरेका हुन्छौँ। हाम्रा अब टेलिभिजनसँग हामी सहकार्य गर्छौँ, हामी विभिन्न एड एजेन्सीहरूसँग हामीले सहकार्य गरिरहेका हुन्छौँ र अलिकति केही मात्रामा चाहिँ नगरपालिकाहरू अथवा हामीलाई सहयोग गर्न चाहने सहयोगी हातहरूबाट पनि हामी सहयोग लिन्छौँ सर।
मेरो अन्तिम जिज्ञासा छ, सहभागी हुन आउने बालबालिकाहरूलाई खाना बस्नको प्रबन्ध व्यवस्था चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर सर। अब हामी सुटिङ भएको अवस्थामा चाहिँ जो जो कन्टेस्टेन्ट हाम्रो यहाँ आउनुहुन्छ उहाँहरूको लागि खानेको व्यवस्था हामी गर्छौँ र बस्नको व्यवस्था पनि सकेसम्म उहाँहरूको आफन्तहरू कोही न कोही त काठमाडौँमा भइहाल्छ। यदि इनकेस उहाँहरूको त्यो अवस्था पनि रहेन भने यसको सम्पूर्ण जिम्मेवारी आर्य इन्टरटेनमेन्टले लिन्छ र उहाँहरूलाई उचित वातावरणमा हामीले त्यो कार्यक्रम सफल बनाउँछौँ।